प्रशिक्षण कार्यक्रमले सङ्गठन र पार्टी सुदृढीकरणका लागि मात्र नभएर कोशी प्रदेश सामाजिक, राजनीतिक, आर्थिक अवस्थालाई जनस्तरबाटै प्रशिक्षित गराउँदै नेकपा एमालेको जनमुखी मुद्दाहरूलाई सफलता बनाउनेछ। सम्पूर्ण कमरेडहरूलाई म शुभकामना दिन चाहन्छु। हाम्रो खेलकुदमा आबद्ध साथी कमरेडहरू नेपाली खेलकुदलाई परिणाममुखी र व्यावसायिक र संसारभरि चिन्ने बनाउनका लागि खेलेर मात्र नहुने रहेछ भन्ने कुरोको निष्कर्ष हामी सम्पूर्ण खेलाडी साथीहरूले निकालिसकिएको छ। तसर्थ यस खेलकुदमा भएका नीतिगत भ्रष्टाचार, नातावाद, किर्तावाद र म्याच फिक्सिङ जस्तो गलत कार्यलाई निषेध पार्दै समग्र खेलकुद विकासका लागि राजनीतिक हिसाब किताबले हामी बलियो हुन जरुरी छ। त्यसै अनुरूप आज हामीले यो 2 दिने प्रशिक्षण कार्यक्रम राखेको कमरेडहरू। अबको खेलकुदको मूल नेतृत्व तपाईँ हामीले नै गर्नुपर्ने जरुरी भएको हुँदा नेतृत्वको लागि तपाईँ हामी तयार हुनुपर्छ कमरेड साथीहरू। प्रिय कमरेडहरू, आज हामी नेपाली राजनीतिक सङ्क्रमणकालीन अवस्थामा छौँ। देशी विदेशी प्रक्रियावादी हस्तक्षेप र घेराबन्दीमा हाम्रो पार्टी र नेतृत्व खुलेआम हस्तक्षेप र आक्रमणको निषेध छ। शक्ति केन्द्रहरूको खुलेआम हाम्रो आन्तरिक मामिलाप्रतिको चासो, विकास नाममा गरिएका सम्झौता आन्तरिक लोकतन्त्र र व्यवस्था खतरामा छ। पहिचानका नाममा गरिएका निषेधको राजनीति हाम्रा नेतृत्वमाथिको आक्रमण निन्दनीय छ कमरेडहरू। अग्रगमनका नाममा गरिएका भ्रमपूर्ण गठबन्धनको सरकार, न्यायालयले गरेको विभेदपूर्ण आदेश परमादेशले हामीलाई थप एकताबद्ध र सुदृढ हुन जरुरी भइसकेको छ कमरेडहरू। पुस्तान्तरणको नाममा गरिएका हाम्रा नेतृत्वप्रति निषेध र स्वघोषित राष्ट्रवादले नेपाली जनतालाई भ्रम छरिरहेको दृष्टान्त हामीमा स्पष्ट नै छ कमरेडहरू। देशका सबै निकाय, न्यायालय, अख्तियार दुरुपयोग अनुसन्धान।